यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। तपाईँहरूको माझमा आज म परमेश्वरको जीवित वचन लिएर आएको छु अनि तपाईँलाई म केही कुराहरू बताउन चाहन्छु, केही कुराहरू तपाईँलाई म सेयर गर्न चाहन्छु। विशेष गरी तपाईँको जीवनमा को छ, तपाईँ कोसँग बस्दै हुनुहुन्छ भन्ने विषयमा तपाईँलाई म विशेष गरी आजको दिनमा बताउन चाहन्छु। तपाईँले बाइबलमा हेर्नुभयो भने लुका 5 अध्यायमा तपाईँले त्यहाँ मजाको कुरा के भेटाउनुहुन्छ, 5:1 देखि तपाईँले 11सम्म पढ्नुभयो भने त्यहाँ के पाउनुहुन्छ भने पत्रुसहरू तपाईँ पाउनुहुन्छ, माछा मारेर आएको पाउनुहुन्छ। अनि जब पत्रुसहरू माछा मारेर आएको थियो तब पत्रुसहरूले केही पनि पाएको थिएन। पत्रुसहरूको जीवनमा केही पनि माछाहरू उनीहरूले महसुस गरेको थिएन अथवा पाएको थिएन, भेटाएको थिएन। तर बाइबलले मजाको कुरा के बताउँछ भने जब चाहिँ प्रभु येशू पत्रुसहरूको अगाडि आउनुभयो, जब चाहिँ प्रभु येशू पत्रुसहरूको बिचमा प्रभु येशू विराजित हुनुभयो, बाइबलले मजाको कुरा के बताउँछ भने पत्रुसहरूले चाहिँ थाम्नै नसक्ने माछाहरू चाहिँ पत्रुसहरूले पाएको छ। पत्रुसहरूले चाहिँ यति धेरै माछा पायो भन्छ कि जाल पनि फाट्नु लाग्यो भन्छ। त्यो माछा मारेको यति धेरै माछा पायो भनेको छ पत्रुसहरूले। एउटै कारण कि प्रभु येशूको उपस्थितिले गर्दाखेरि पत्रुसहरूको जीवनमा थुप्रै माछाहरू पाएको थियो। तपाईँलाई म बताउन चाहन्छु, तपाईँको जीवनमा को छ? तपाईँको जीवनमा परमेश्वरको उपस्थिति छ कि छैन? तपाईँको जीवनमा परमेश्वर हुनुहुन्छ कि हुँदैन भनेर तपाईँलाई म प्रश्न गर्न चाहन्छु। यदि तपाईँको जीवनमा परमेश्वरको उपस्थिति छ, यदि तपाईँको जीवनमा परमेश्वर हुनुहुन्छ भने चाहिँ नि तपाईँले नि जसरी त्यो पत्रुसहरूले माछा नि यति धेरै पायो कि जुन त्यो जाल पनि फुटेको छ, अनि जाल पनि त्यो फुटेर चाहिँ यति धेरै माछा पाएको छ कि उनीहरूले उनीहरूको पार्टनर्स सहयोगीहरूलाई बोलाएर चाहिँ त्यो माछाहरू अरू उनीहरूको पार्टनरको बोटमा हालेको छ। त्यस्तो धेरै माछा पाएको छ। तपाईँलाई म बताउँ, यदि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ त तपाईँ परमेश्वरको उपस्थिति तपाईँको जीवनमा छ भने चाहिँ नि तपाईँले यति धेरै परमेश्वरको आशिष बोक्नुहुन्छ, यति धेरै परमेश्वरको आशिष अनि अभिषेक बोक्नुहुन्छ कि तपाईँको जीवनमा नि यति धेरै भरपूर्ण हुन्छ कि परमेश्वरको उपस्थिति तपाईँको जीवनदेखि चाहिँ परमेश्वरको उपस्थिति भएको कारणले गर्दा शक्ति अनि आशिषहरू चाहिँ नि मान्छेहरूको जीवनमा बगेको बगेकै मान्छेहरूको जीवनमा चाहिँ गएको गएकै मान्छेहरूको जीवनमा चाहिँ परमेश्वरको आशिष अनि शक्तिले चाहिँ नि मान्छेहरूलाई परिवर्तन गर्दै, मान्छेलाई परिवर्तन गर्दै प्रभुको इच्छा पुरा हुँदै त्यहाँ गइरहेको हुन्छ। तर एउटा प्रश्न छ कि तपाईँको जीवनमा चाहिँ परमेश्वरको उपस्थिति चाहिँ हुनु पर्यो। परमेश्वरको उपस्थिति छ कि छैन तपाईँको जीवनमा? म विशेष गरी तपाईँलाई प्रश्न गर्न चाहन्छु। अहिलेको समयमा मान्छेहरूको जीवनमा परमेश्वरको उपस्थिति भन्दा पनि बेसी चाहिँ फोनको उपस्थिति छ। परमेश्वरको उपस्थिति भन्दा पनि अहिले चाहिँ मान्छेहरूको जीवनमा नराम्रो नराम्रो चिजहरूको उपस्थिति छ। तर म तपाईँलाई बताउँ, परमेश्वरको उपस्थिति तपाईँ बोकेर हिँड्नुहुन्छ भने चाहिँ नि मान्छेहरूलाई चाहिँ नि तपाईँले यति धेरै आशिष पार्नुहुन्छ, तपाईँले यति धेरै मान्छेहरूलाई ब्लेस गर्नुहुन्छ, आशिष दिनुहुन्छ कि मान्छेहरू पनि छक्कै पर्छ। जसरी पत्रुसहरूको जब प्रभु येशूको उपस्थिति आयो त्यहाँ, अनि जब पत्रुसहरूले माछा मार्दाखेरि अगाडि पाएको थिएन, तर जब प्रभु येशू आउनुभयो अनि पायो, पत्रुसहरू छक्कै पऱ्यो। अनि पत्रुसले त इभन के गरेको छ भने प्रभुलाई चाहिँ बिदा, प्रभु जानुहोस् किनकि म पापी छु भनेर पत्रुसले भनेको छ, किनकि ऊ छक्कै पऱ्यो, अचम्म मान्यो त्यो शक्ति देखेर, अचम्म मान्यो त्यो मिराकल्स देखेर। म तपाईँलाई बताउँ, परमेश्वरको उपस्थिति तपाईँको जीवनमा छ भने चाहिँ नि तपाईँ आफै अचम्म मान्ने होइन, तपाईँ आफै छक्कै पर्ने होइन, तर अरू मान्छेहरूलाई चाहिँ नि परमेश्वरले छक्कै पार्नुहुन्छ। अरू मान्छेहरूलाई चाहिँ परमेश्वरले नि तपाईँको जीवनदेखि यति धेरै आशिष दिनुहुन्छ कि अरू मान्छेहरू छक्कै परेर चाहिँ पिताको महिमा गर्छ, परमेश्वरको महिमा गर्छ। तपाईँलाई म बताउँ, जसरी पत्रुसहरूले धेरै आशिष पाएको छ, धेरै माछाहरू पाएको छ नि, एउटै कारणले गर्दा, प्रभु येशूको कारणले गर्दा, प्रभु येशूको उपस्थितिको कारणले गर्दा। तपाईँलाई म बताउन चाहन्छु, तपाईँको जीवनमा प्रभु येशू हुनुहुन्छ भने नि, तपाईँको जीवनमा परमेश्वर हुनुहुन्छ भने नि तपाईँ चिन्ता फिक्री गर्नु पर्दैन। तर एउटै तपाईँले नि काम गर्नुहोस् कि परमेश्वरको जीवन, परमेश्वरको उपस्थिति तपाईँको जीवनमा राख्नुहोस्। एउटै काम मात्रै गर्नुहोस् कि फोनभन्दा पनि, मानिसहरूभन्दा पनि बेसी चाहिँ परमेश्वरको उपस्थिति बोकेर हिँड्नुहोस्। अनि हेर्नुहोस्, तपाईँ भनिरहनु भएको छ होला मान्छेहरूलाई मैले किन आशिष दिनु पाएको छुइनँ, तपाईँ भनिरहनु भएको छ होला अरू मान्छेको जीवनमा मैले किन आशीर्वाद दिएको छुइनँ, अथवा किन चाहिँ परमेश्वरले काम गराउनु भएको छैन मेरो जीवनमा भनिरहनु भएको छ होला, अथवा मेरो जीवनदेखि चाहिँ किन पितालाई महिमा पुगिरहेको छैन भनेर तपाईँले भनिरहनु भएको छ होला। परमेश्वरको उपस्थिति बोकेर हिँड्नु थाल्नुभयो भने चाहिँ नि तपाईँ मात्रै छक्क पर्ने होइन, तर मान्छेहरू पनि छक्कै परेर चाहिँ नि ख्रिस्टको महिमा गर्छ, परमेश्वर पिताको महिमा गर्छ। किनकि प्रभु येशूले त्यही भन्नुहुन्छ, मानिसहरूको सामुन्ने चाहिँ तिमीहरूको ज्योति चम्किँदाखेरि चाहिँ परमेश्वर पितालाई चाहिँ महिमा दिन्छ उनीहरूले तिमीहरूको सुकर्म देखेर, तिमीहरूको ज्योति देखेर। त्यो भएको कारणले गर्दा ज्योति चम्काउनु छ भने चाहिँ परमेश्वरको उपस्थिति बोकेर हिँड्नु जरुरी छ। तपाईँ असल काम देखाउनु चाहनुहुन्छ तपाईँको भने चाहिँ परमेश्वरको ज्योति बोकेर, परमेश्वरको उपस्थिति बोकेर हिँड्नु जरुरी छ। त्यो भएको कारण तपाईँलाई म आजको दिनमा के बताउँछु भने परमेश्वरको उपस्थिति बोकेर हिँड्नुहोस्। परमेश्वरको उपस्थिति तपाईँको जीवनमा छ कि छैन आफै प्रश्न गर्नुहोस्। अनि यदि तपाईँको जीवनमा परमेश्वरको उपस्थिति छ भने तपाईँ अरू मानिसहरूको निम्ति ठुलो आशिष बनिनुहुन्छ। त्यो भएको कारणले गर्दा तपाईँलाई म यो बताउन चाहन्छु अनि परमप्रभुलाई धन्यवाद दिन्छु, महिमा दिन्छु यो समयको निम्ति। अनि तपाईँलाई धन्यवाद छ हेरिदिनु भएको निम्ति। फेरि पनि यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।